हेलो नमस्ते साथीहरू, आज हामी कुरा गर्छौँ कि एसएलसी को रिजल्ट जसरी पुरानो साथीहरूका लागि, जसरी 2057 सालबाट 71 सालसम्मको लागि जुन साथीहरूले एसएलसी दिइसक्नुभएको छ त्यसको मार्कसिट कसरी निकाल्ने, त्यसको परीक्षाको नतिजा कहाँबाट निकाल्ने भनेर त्यसको विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसको लागि सिम्पली हामी खोल्नुपर्ने हुन्छ एउटा ब्राउजर। म एउटा ब्राउजर खोलिहाल्छु, मसँग क्रोम ब्राउजर छ र यहाँ हामीले सिम्पली सर्च गर्नुपर्ने हुन्छ www.soce.gov.np र त्यहाँबाट सिम्पली सर्च गरिदिइहाल्नुहोस् र त्यहाँबाट हेर्नुहोस् केही यस्तो खालको इन्टरफेस हाम्रो अगाडि खुल्नेछ। त्यसमा हामीले खोज्नुपर्ने हुन्छ रेकर्ड भेरिफिकेसन। हेर्नुहोस् यहाँ लेखिरह 2057 देखि 71 सालसम्मको परीक्षाका नतिजाहरू छ। यसमा सिम्पली क्लिक गरिदिइहाल्नुहोस् र यो खोल्नलाई हामीलाई तीनवटा कुराको आवश्यकता पर्छ। फर्स्ट हो सिम्बल नम्बर, दोस्रो डेट अफ बर्थ र तेस्रो कुन सालमा तपाईँले एसएलसी दिनुभएको छ त्यो साल। सिम्पली मेरो सिम्बल नम्बर छ 0221016, 0221016। मेरो क्यापिटल पी हो। डेट अफ बर्थ हेर्नुहोस्, डेट अफ बर्थ यस्तै पहिला साल हाल्नुहोस्, त्यस पछाडि महिना हाल्नुहोस्, त्यस पछाडि गते हाल्नुहोस्। मेरो छ 2052 साल 5 महिना 20 गते र म 2069मा एसएलसी दिएको। म सिम्पली 2069 यहाँ हालिदिन्छु र त्यहाँबाट गेट रिजल्ट जुन छ सिम्पली यो आइकनमा क्लिक गरिदिइहाल्नुहोस्। हेर्नुहोस् मेरो यहाँ मार्कसिट आइसक्यो। मेरो नाम प्रभु नारायण मण्डल हो र मार्कसिट यस्तो हो। तपाईँले अब प्रिन्ट गर्नुपर्दा सिम्पली कन्ट्रोल पी गरेर तपाईँको यदि कम्प्युटरमा सेटअप छ भने कन्ट्रोल पी गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। म सिम्पली कन्ट्रोल पी गरिदिइहाल्छु र प्रिन्टमा क्लिक गरिदिइहाल्नु। यसरी हाम्रो एसएलसीका मार्कसिट प्रिन्ट गर्न सकिन्छ। हस् त हजुरलाई भिडियो कस्तो लाग्यो? मन परे लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त म प्रभु नेपाल टेक्नोलोजी च्यानलबाट यहाँलाई हार्दिक स्वागत गर्छु।